नमस्कार, म प्रकृति रेग्मी। एनआरएन बेल्जियमको तेस्रो महाधिवेशन 29 मेका दिन एन्टवर्पन बेल्जियममा भव्यताका साथ सम्पन्न भयो। अधिवेशनमा विभिन्न वक्ताले सम्बोधन गर्नुभएको थियो। सो सभाका प्रमुख अतिथि नेपाली राजदूत श्री प्रमेश कुमार हमाल हुनुहुन्थ्यो भने विशेष अतिथि एनआरएनका उपाध्यक्ष श्री जीवाखर लामिछाने हुनुहुन्थ्यो। आउनुहोस्, सो अधिवेशनका केही झलकहरू हामी पनि हेरौँ।
बेल्जियमका कलाकार बहिनी दीक्षा शर्मालाई। र म आजको यस तेस्रो अधिवेशनलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यस उद्घाटन सत्र, पहिलो सत्रको अध्यक्षता गरिदिनु हुन म गैर आवासीय नेपाली सङ्घ बेल्जियमका अध्यक्ष आदरणीय दाजु श्री पीजी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी आसन ग्रहणकै क्रममा म नेपाल सरकारका बेनेलक्सका लागि महामहिम राजदूत श्री प्रमेश कुमार हमालज्यूलाई आजको यस अधिवेशनको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस समारोहका सभापति गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेल्जियमका अध्यक्ष पीजी शेर्पाजी, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका मेरा कलिग साथीहरू, एनसिसी जर्मनीका अध्यक्ष दिल गुरुङज्यू, एनसिसी नेदरल्यान्ड्सका अध्यक्ष हरि पौडेलज्यू, अरू एनसिसी बेल्जियमका कार्यकारी साथीहरू तथा आदरणीय एनआरएन साथीहरू, वास्तवमा गैर आवासीय नेपाली अभियान सन् 2003 मा सुरुवात भएको थियो। यो सुरुवात गर्दा हामीले दुईटा मुख्य उद्देश्य लिएर यसलाई सुरुवात गरेका थियौँ। त्यो एउटा के थियो भने गैर आवासीय नेपालीहरू विदेशमा हामी जुन बसेका छौँ त्यही नै हाम्रो आफ्नो थुप्रै समस्याहरू छन्। त्यो समस्याहरूलाई एकबद्ध हिसाबले साङ्गठनिक रूपमा आफ्नो कन्ट्री अफ रेसिडेन्समा उठाउने, आफ्ना कल्चर भ्यालु ट्रेडिसनलाई विदेशको भूमिमा प्रिजर्भ गर्ने र अर्को उद्देश्य के थियो भने हामीले विदेशमा सिकेको सिप, ज्ञान, नलेज, एक्सपोजर र थोरै पुँजी छ त्यसलाई कलेक्टिभली नेपालको सर्वाङ्गीण विकासमा कसरी उपयोग गर्न सकिन्छ भन्ने अवधारणालाई हामीले यो अभियानलाई सुरुवात गरेका थियौँ। र यो किन जरुरत भयो भन्नुहुन्छ भनेदेखि हामी पहिलो पुस्ताको डायस्पोरा हौँ। तपाईँले हाम्रो छिमेकी राष्ट्रहरू भारत, चीन, पाकिस्तान, अझ टाढा जाने हो भनेदेखि Caribbean diaspora, Lebanon, Palestine, African diaspora हेर्नु हो भनेदेखि त्यहाँ 3-4 जेनेरेसनदेखि गैर आवासीय नागरिकहरू अरू देशमा गएर आफ्नो देशप्रति लगानी अथवा चाहिँ कन्ट्रिब्युसन गर्ने परम्पराको सुरुवात भइसकेको थियो। त्यो 3-4 पुस्ताको जेनेरेसन भएको हुनाले गर्दाखेरि त्यहाँ एउटै व्यक्ति, एउटै परिवार, एउटै समूह आज सशक्त छ, थुप्रै लगानी गर्न सक्ने जमात छ उनीहरूको। तर हामी ठुलो सङ्ख्यामा सन् 1990को आन्दोलनपछि, 2046 सालको आन्दोलनपछि मात्र विदेश जाने क्रम सुरु भयो। त्यसैले हामी अहिले पछिल्लो 20 वर्षमा जति सङ्ख्यामा विदेशमा गएका छौँ, त्यसमा हामीले गरेको अनुमानित तथ्याङ्क अनुसार विश्वका झन्डै 60 राष्ट्रहरूमा 30 लाख गैर आवासीय नेपालीहरू बसोबास गरिरहेको हामीले अनुमानित तथ्याङ्क निकालेका छौँ। यति ठुलो समुदायमा रहेको जुन गैर आवासीय नागरिकहरू छन्, उनीहरूबाट सानो सानो कन्ट्रिब्युसन पनि हामीले एकत्रित गर्न सक्यौँ भनेदेखि त्यसले केही सामाजिक क्षेत्रमा होस् अथवा आर्थिक क्षेत्रमा लगानी गर्न कन्ट्रिब्युसन गर्न सक्छ भन्ने हामीलाई लागेको थियो। र आज यो 8 वर्षको पिरियडमा हामीले पछाडि फर्केर हेर्दाखेरि के पायौँ त भन्दाखेरि म यो अभियानको सुरुवातदेखि नै यसमा लागेको थिएँ र हामीले सिग्निफिकेन्ट एचिभमेन्टहरू पाएका छौँ। एउटा सबभन्दा ठुलो कुरा के हो भनेदेखि हाम्रो बिचमा ग्लोबल नेटवर्किङ भएको छ। आज 56 राष्ट्रमा बस्ने नेपालीहरू बिच, चाहे त्यो फरेन इम्प्लोइमेन्टमा काम गर्ने साथीहरू होस्, चाहे त्यो एक्स ब्रिटिस गोर्खा होस्, मल्टिनेसनल कम्पनीमा काम गर्ने नेपाली होस्, आफ्नो व्यवसाय गरेर बस्ने नेपाली होस्, एकाडेमिसियन होस्, सबै चाहिँ एउटै सङ्गठन, एउटै गैर आवासीय नेपाली एनआरएनए को साझा संस्थाको रूपमा यसभित्र अटाएका छन्। र जहाँसम्म अघि लगानीको कुरा आयो, लगानीको कुरा गर्दाखेरि म के भन्छु भनेदेखि गैर आवासीय नेपाली सङ्घ एउटा सामाजिक संस्था भएको हुनाले गर्दाखेरि यसले सामाजिक परियोजना बाहेक, च्यारिटी वर्क्स बाहेक लगानीको काम गर्दैन। साथीहरूलाई यदि कन्फ्युजन छ भने गैर आवासीय नेपाली सङ्घले लगानी गर्ने होइन, आर्थिक लगानी गर्ने होइन। यसको काम के हो भनेदेखि लगानी गर्न चाहने, मैले अघि पनि भने, हामी विदेशको भूमिमा आफै स्थापित हुने प्रयास गरिरहेको समूह समुदाय भएको हुनाले गर्दाखेरि हामीसँग भएको सानो सानो पुँजीलाई नेपालमा अथवा चाहिँ विदेशमा नै कसरी लगानी गर्न सकिन्छ भनेर एउटा ब्रिजको काम गर्ने मात्रै काम गर्छ। लगानी गर्ने व्यक्तिले हो, एनआरएनले हो, एनआरएनएले लगानी गर्दैन, चाहे त्यो विदेशमा होस् अथवा नेपालमै पनि होस्। र यो बिचमा हामीले के पाएका छौँ भनेदेखि यो जुन ग्लोबल नेटवर्किङ भयो, यसलाई युज गरेर केही नेपालीहरूले नेपालमा केही क्षेत्रहरूमा जलविद्युत, सञ्चार, स्वास्थ्य, शिक्षा, पर्यटन आदि क्षेत्रहरूमा केही लगानीहरू भित्राएका छन्। एउटा ग्लोबल संस्थाको लागि 8 वर्ष भनेको त्यति ठुलो समय अवश्य पनि होइन। र लगानी भनेको फेरि एउटा के हो भनेदेखि प्रक्रिया हो, यो नियमित हिसाबले आउँछ, आउँदै गर्छ। र जहाँसम्म अघि सुरेन्द्रजीले कुरा गर्नु आएको थियो, यहाँ केही नेपालीहरूले आफ्नो लगानीलाई सुरक्षित पार्नको लागि अथवा चाहिँ तस्करी गरेर पो यो आएको हो कि यो सामन्तीहरूको चाहिँ हो कि भन्ने एउटा कुरा आएको थियो। मलाई के लाग्छ भनेदेखि यसमा तपाईँ हामीलाई थाहा छ, पछिल्लो 12-13 वर्षमा नेपाल द्वन्द्वबाट गुज्रेको थियो। लगानीको कुरा गर्नुहुन्छ भनेदेखि नेपाल अहिले पनि त्यति फेभरेबल कन्ट्री मानिँदैन। आज विश्व एउटा सिङ्गो गाउँ भएको छ। आज जापानमा बस्ने मान्छे अमेरिकामा लगानी गर्न सक्छ, बेल्जियममा बस्ने मान्छे रुसमा लगानी गर्न सक्छ भनेदेखि त्यहाँ वास्तवमा प्रतिफलको कुरा हेर्ने हो भनेदेखि अवश्य पनि हामी कहाँ बन्द हडताल हुन्छ, द्वन्द्व भयो, त्यति हुँदाहुँदै पनि हामीले किन लगानी गर्नुपर्छ भनेर चाहिँ गऱ्यौँ भनेदेखि त्यो हाम्रो मातृभूमि हो। हामी त्यहाँबाट विदेशमा बसे पनि त्यो देशप्रति हाम्रो कर्तव्य छ, त्यो कर्तव्य बोध भएर मात्रै हामीले लगानी गरेका हौँ, न कि त्यहाँबाट चाहिँ हो। लगानी गर्ने मान्छेले प्रतिफल त अवश्य पनि हेर्छ, तर त्यो प्रतिफल त्यहाँ लगानी गरेपछि ट्याक्स तिरेर जुन बचेर आउँछ त्यसको प्रतिफल अपेक्षा गर्नु एकदम बिल्कुलै स्वाभाविक हो। र अघि यो सामन्तीहरू यसमा आए भन्ने चाहिँ मलाई कुरा लाग्यो। मलाई साथीहरू, म यो अभियानमा सुरुदेखि लागेको छु र मैले यसमा कोही सामन्ती मान्छे देखेको छैन। यसमा हो केही नेतृत्व पङ्क्तिमा उद्यमी व्यवसाय साथीहरू, केही साथीहरू आउनुभएको छ, अझै पनि हुनुहुन्छ, आउनुभएको थियो। त्यसलाई चाहिँ यदि सामन्ती मान्ने हो भनेदेखि नेतृत्व पङ्क्तिमा आएको साथीहरू जुन हामीले देख्यौँ, उहाँहरूको ब्याकग्राउन्ड हेर्नु हो भनेदेखि त्यहाँ जस्तो डाक्टर उपेन्द्र महतो हुनुहुन्थ्यो, उहाँ पनि तपाईँ हामी जस्तै एउटा सामान्य किसानको छोरा हो। त्यस्तै गरेर आज अस्ट्रेलियाको धनी मानिसहरूको लिस्टिङमा पर्नुभएको छ शेष घले, उहाँ पनि एकदम बिल्कुलै एउटा साधारण किसानको छोरा हो। त्यस्तै गरेर तपाईँले हेर्नुभयो भनेदेखि आज प्रबल गुरुङ न्युयोर्कमा हुनुहुन्छ, अनि सूर्य सुवेदी एउटा इन्टरनेसनल कोर्टमा नेपालको प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ डाक्टर राघव धिताल जस्ता मान्छेहरू हुनुहुन्छ। उहाँहरू सबैजना एकदम सामान्य ब्याकग्राउन्डबाट तपाईँ हामी जस्तै मान्छेहरू भएर विदेशमा सङ्घर्ष गरेर स्थापित हुनुभएको। यदि त्यस्तो मान्छेहरूलाई सामन्ती हुने हो भने म के भन्छु भनेदेखि हामी 30 लाखलाई नै सामन्ती बनाउनु प्रयास गरौँ साथीहरू। र अर्को कुरा के पनि भन्न चाहन्छु भनेदेखि यो सङ्गठनलाई अघि यहाँ भनियो मजदुरहरूको चाहिँ आवाज उठाउने, मजदुरहरूको चाहिँ सङ्गठन बनाउनु पऱ्यो भनेर, यसमा पनि म के भन्न चाहन्छु भनेदेखि यसलाई मजदुरको सङ्गठन बनाउने प्रयास नगरौँ साथीहरू। यसलाई मजदुर मात्र होइन, सबै अघि मैले भने सबैको यो कमन साझा संस्था हो र हामी विदेशमा आएर काम यो केही सफल व्यक्तित्वहरूलाई हामीले हेरौँ। आज तपाईँले हेर्नुभयो भनेदेखि बराक ओबामा अमेरिकाको राष्ट्रपति भएदेखि सिङ्गो अफ्रिकन मूलका नागरिकहरूले गर्व गर्छन्। लक्ष्मी मित्तल एउटा अरबपतिको लिस्टिङमा छन्। सारा 1.5 अरब भारतीयहरूले आज काम यो शिर ठाडो पारेर विश्वभरि हिँड्न सकेका छन् भनेदेखि नेपालीहरू पनि अवसर पाउने हो भनेदेखि कोही भन्दा कम छैनन् भन्ने कुरा हामीले यदि लगनशीलता, इमान्दारिता र प्रतिबद्धता हुने हो भनेदेखि गर्न सक्छौँ भन्ने कुरा केही नेपालीहरूले देखाएका छन्। त्यसबाट हामीले सिकौँ र जुन मजदुरी फरेन इम्प्लोइमेन्टमा काम गर्न जाने साथीहरू छ उहाँहरूलाई पनि एन्टरप्रेनरसिप सिकाउँ। यो अभियानले मैले के अनुभव गरेको छु भनेदेखि यो अभियान सुरु भएदेखि हामी नेपालीहरूको कस्तो एटिच्युड थियो भनेदेखि हामी विदेशमा आइसकेपछि एउटा किन रिस्क लिने हो, व्यवसाय गर्दाखेरि रिस्क अवश्य हुन्छ। रिस्क लिनुभन्दा कोही एउटा आफ्नो परिवार पाल्न सक्ने एउटा जागिर पाइयो भनेदेखि त्यो जागिर खाने जुन टेन्डेन्सी थियो त्यो आज आमूल परिवर्तन भएको छ। त्यसलाई मैले के अनुभव गरेको छु भनेदेखि यो पनि गैर आवासीय नेपाली अभियानको एउटा कन्ट्रिब्युसन हो। ए फलानाले गर्यो भनेदेखि मैले पनि गर्न सक्छु भनेर चाहिँ मान्छेमा आत्मविश्वास बढेको छ। म 2004मा यहाँ पहिलोचोटि आएको थिएँ, त्यहाँ कतिपय साथीहरूलाई मैले त्यतिखेर भेटेको पनि थिएँ र मैले त्यतिखेर थाहा पाउँदाखेरि यहाँ 3-4वटा नेपाली रेस्टुरेन्टहरू थियो, 1-2वटा नेपालीहरूको चाहिँ यो किराना पसलहरू थियो। आज मैले रविन्द्रजीलाई आउँदाखेरि एयरपोर्टबाट सोधेँ, उहाँले भन्नु 35-40वटा त रेस्टुरेन्ट छ, 60-70वटा नेपालीहरूको पसल छ भनेपछि नि साथीहरू यो अभियानको कन्ट्रिब्युसन यो पनि हो। यसले के देखायो भनेदेखि नि हामी विदेशमा जागिर खानभन्दा अरूको काम गर्नभन्दा आफै के गरौँ भन्ने एउटा भावनाको विकास गराएको छ। हिजो रेस्टुरेन्टमा कुक भएर काम गरेका साथीहरू आज त्यही रेस्टुरेन्टको मालिक भएका छन्। र त्यसैले यो सङ्गठन भनेको सबै साझा संस्था हो, सबैले यसलाई यसरी नै विचार मनन गर्नुहोला भन्ने म अनुरोध गर्दछु। र अर्को कुरा, अब केही जिज्ञासाहरू आएका थिए, ती जिज्ञासाहरू म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको केन्द्रबाट आएको हुनाले गर्दाखेरि म तपाईँहरूको जिज्ञासाहरूलाई प्रश्नहरूलाई एन्सर गर्ने प्रयास गर्नेछु। जस्तो अहिले मस्कोमा हामीले 23देखि 25 जुलाईमा क्षेत्रीय सम्मेलन गर्न गइरहेका छौँ। त्यो गत वर्ष जुलाईमा पेरिसमा गैर आवासीय नेपालीको सङ्घको विधानअनुसार हरेक 2 वर्षमा हाम्रो ग्लोबल कन्फरेन्स हुन्छ। त्यो ग्लोबल कन्फरेन्स काठमाडौँमा नै हुन्छ र हाम्रो विधानअनुसार बिचमा ग्लोबल कन्फरेन्सको अल्टरनेटिभ इयरहरूमा आवश्यकता अनुसार क्षेत्रीय सम्मेलनहरू हामीले गर्दै आइरहेका छौँ। पहिलो सम्मेलन दोहामा भएको थियो, दोस्रो सम्मेलन बोनमा भयो, तेस्रो सम्मेलन ब्याङ्ककमा भएको थियो, चौथो सम्मेलन ह्युस्टनमा भयो, पाँचौँ सम्मेलन यसै वर्ष दुबईमा भयो र छैटौँ सम्मेलन मस्कोमा हुँदैछ। र यसको अलावा गैर आवासीय नेपालको क्षेत्रीय सम्मेलन होइन, क्षेत्रीय मिटिङ चाहिने हरेक रिजनमा हरेक साल हुँदै आएको थियो। जहाँसम्म युरोपको कुरा छ, युरोपमा 4वटा रिजनल मिटिङहरू भएको थियो। त्यो रिजनल मिटिङ भनेको चाहिँ नि त्यहाँ रिजनल इस्युहरूलाई मात्र हामीले उठाउँछौँ, तर रिजनल कन्फरेन्स भनेको त्यो ग्लोबल कन्फरेन्स सरह नै हो, कुनै पनि रिजनले होस्ट गर्ने भएको भएर त्यसको नाम रिजनल राखिएको हो। त्यहाँ ग्लोबल लेभलकै इस्युहरू हामीले उठाउँछौँ। हाम्रो सङ्गठन सबै वर्ग, सबै जाति, सबै व्यवसायमा काम गर्ने मानिसहरूको सङ्गठन भएको हुनाले गर्दाखेरि हाम्रा इस्युहरू पनि फरक फरक छन्। जस्तो हालैमा हामीले मिडल इस्टमा जुन सम्मेलन गऱ्यौँ त्यहाँ चाहिँ सुरक्षित आप्रवास तथा कलेक्टिभ इन्भेस्टमेन्ट भन्ने चाहिँ नारा दिएको थियो भनेदेखि यसपटक मस्कोमा हामीले गैर आवासीय नेपाली सञ्जालको सम्वर्धन र नेपालको प्रबन्धन भन्ने विषय राखेका थियौँ। त्यसै कारणले गर्दाखेरि यो सम्मेलन चाहिने यो सम्मेलन क्षेत्रीय सम्मेलन हो, क्षेत्रीय मिटिङ होइन। र गैर आवासीय नेपाली सङ्गठनको विधानअनुसार हुन गइरहेको छैटौँ सम्मेलन हो। अब युरोपको मिटिङ भयो भनेदेखि त्यो पाँचौँ नै हुन्छ। त्यो चाहिँ अब अर्को वर्ष सायद कहीँ युरोपियन कन्ट्रीहरूमा होस्ट हुन्छ होला। र अघि लगानीको कुरामा साथीहरूले भन्नुभयो होइन, यसमा मैले अघि पनि भनेको छु, हामी लगानी गर्ने भनेको केही व्यक्तिहरूले हो। यसमा हामीले कलेक्टिभ इन्भेस्टमेन्टको धेरै पहिलेदेखि नै कुराहरू गरेका थियौँ र 100 मिलियन फन्डको कुराहरू पनि आएको थियो। तर वास्तवमा हामीले त्यो वास्तवमा नै केही लगानीहरू कलेक्टिभली सबै एनआरएनहरूलाई समेटेर जम्मा गर्न सकिन्छ भन्ने विचारले नै हामीले यसलाई अवधारणा अगाडि बढाएका थियौँ। तर के रहेछ भन्नुहुन्छ भनेदेखि नेपालको यो इन्भेस्टमेन्ट जुन कलेक्सन गर्ने चाहिँ छ, त्यसमा थुप्रै कानुनी बाधा अडचन त नभनौँ होइन, तयारी गर्नुपर्ने रहेछ। त्यो तयारी बिना नै हामीले यो सुरुवात गरेका रहेछौँ। अहिले दुबईमा जुन पाँचौँ क्षेत्रीय सम्मेलन भएको थियो, त्यसमा राष्ट्र ब्याङ्कको गभर्नर आउनुभएको थियो र उहाँले नै एउटा के प्रपोजल गर्नुभयो भनेदेखि गैर आवासीय नेपालीहरूको सानो सानो पुँजीलाई पनि कसरी एकत्रित गर्न सकिन्छ, त्यसको लागि अवधारणालाई उहाँले अगाडि बढाउनको लागि एउटा टास्क फोर्स बनेछ उहाँको नेतृत्वमा। त्यसमा गैर आवासीय नेपाली सङ्गठनको तर्फबाट हाम्रो कोषाध्यक्ष रामेश्वर शाह र संरक्षक भीम उदासजी त्यो कमिटीमा हुनुहुन्छ। त्यो टास्क फोर्समा, त्यो टास्क फोर्सले केही वर्कआउटहरू गर्दैछ र केही समयमा नै हाम्रो लगानीहरूलाई कसरी समेट्न सकिन्छ, सानो सानो लगानीहरूलाई पनि कसरी समेट्न सकिन्छ भनेर सरकार समक्ष प्रतिवेदन पेस गर्नेछ र हामी त्यहाँबाट त्यो जुन कानुन बनाउनको लागि गभर्मेन्टसँग पहल गर्नेछौँ। र अर्को कुरा, लगानीको कुरा गर्दाखेरि अहिले प्यारलली हामीले के पनि सोचेका छौँ भनेदेखि अहिले त्यो म्युचुअल फन्ड र कलेक्टिभ इन्भेस्टमेन्टको अवधारणा अगाडि बढ्दै गर्दाखेरि एउटा इन्भेस्टमेन्ट कम्पनी बनाएर नेपालमा जलविद्युतको क्षेत्रमा चाहिँ केही कन्ट्रिब्युसन गर्ने कि भन्ने चाहिँ तयारी भइरहेको छ। त्यसमा फेरि पनि म के तपाईँहरूलाई भन्न चाहन्छु भनेदेखि त्यहाँ पनि गैर आवासीय नेपाली सङ्घले होइन कि लगानी गर्न चाहने केही लगानी गर्न इच्छुक गैर आवासीय नेपालीहरूले यसलाई अगाडि बढाउनु छ। तर त्यसलाई हामीले कुन कन्सेप्टबाट अगाडि लग्न गइरहेका छौँ भनेदेखि त्यसमा सबै नेपालीहरूको लगानी सानो होस् ठुलो होस् सबैलाई चाहिँ एकत्रित गर्नको लागि विभिन्न पहिला सुरुमा कम्पनी हुन्छ, त्यसपछि त्यो कम्पनीलाई आइपिओमा लैजाने, इनिसियल पब्लिक अफरिङ भन्छ, जुन सेयर मार्केटमा लैजाने र त्यसमा सेयर मार्केटको नियमअनुसार थोरै लगानी गर्न चाहने व्यक्तिले पनि लगानी गर्न पाउने भन्ने हामीले अहिले तयारी गर्दैछौँ। त्यसको लागि वर्कआउट भइरहेको छ। अहिले हालै साथीहरूले सुन्नुभयो होला, यो जुन गभर्मेन्ट आएको थियो 3 महिना अगाडि, गभर्मेन्ट आउने बित्तिकै प्रधानमन्त्री तथा तत्कालीन जलस्रोत मन्त्री भरतमोहन अधिकारीले देशलाई 5 वर्षको लागि ऊर्जा सङ्कटकाल घोषणा गरेर ऊर्जा सम्बन्धी केही पोलिसीहरू ल्याउँदै हुनुहुन्छ। त्यसमा एउटा पोइन्ट के पनि थियो भनेदेखि गैर आवासीय नेपालीहरूलाई 100 मेगावाटसम्मको हाइड्रो पावर उत्पादन गर्नको लागि पहल गरिनेछ भनेर उहाँले त्यो पोइन्ट छ। हुन त त्यो अहिले एक्ट आउनको लागि पार्लियामेन्टमा गइरहेको छ, अझै आइसकेको छैन। र अनि त्यो आएपछि हामीले पहल गरेका थियौँ। त्यो के हो त तपाईँहरूले भनेपछि उहाँहरूले के भन्नुभएको छ भनेदेखि त्यसमा जस्तो 10 वर्षसम्म चाहिँ नि ट्याक्स रिलिफ गर्ने त्यो सबैलाई, अनि जसले खोला ओगटेर बसेको छ त्यस्तोहरूलाई चाहिँ नि ओगट्न नदिने, लाइसेन्स लिएको सर्टेन पिरियडमा नै प्रोजेक्टहरू सुरु गरिहाल्नुपर्ने, यस्ता कैयौँ कुराहरू छन् जुन फेभरेबल छ लगानीको हिसाबले, त्यो उहाँहरू चाहिँ नि तयार गर्दै हुनुहुन्छ। र हामीले के एप्रोच गरेका छौँ भनेदेखि यदि तपाईँहरू चाहिँ सरकारको केही त्यस्तो ठोस योजना बन्छ भने मस्कोमा हुन गइरहेको जुन क्षेत्रीय सम्मेलन छ त्यही सम्मेलनमा नेपाल सरकार र गैर आवासीय नेपाली लगानी गर्न चाहने गैर आवासीय नेपालीहरूको तर्फबाट एउटा केही एग्रिमेन्ट गरौँ भनेर हामीले तयारी गर्दैछौँ। सम्भव भयो भनेदेखि त्यो हुन्छ होला। र त्यो जुन मैले अघि भने त्यो सबै सर्वसाधारण गैर आवासीय नेपालीहरूको पनि लगानीलाई समेट्नको लागि जुन कन्सेप्ट अगाडि बढेको छ त्यसको तयारी पुरा भएपछि हामी त्यसलाई पब्लिकली एनाउन्स गर्छौँ, मिडियामा आउँछ। हामी फेरि पनि यसै गरेर साथीहरूसँग त्यसको लागि रोड म्याप लिएर अगाडि आउनेछौँ। अहिले यो तयारीकै फेजमा भएको हुनाले गर्दाखेरि यसबारेमा अहिले म तपाईँहरूलाई यति मात्र भन्छु। अर्को कुरा दोहोरो नागरिकताको इस्यु यहाँ आएको थियो। दोहोरो नागरिकताको विषयमा म के भन्न चाहन्छु भनेदेखि हामीले सुरुदेखि नै भन्दै आएका थियौँ, गैर आवासीय नेपालीहरूले नेपालको कानुनअनुसार के छ भन्नुहुन्छ भनेदेखि तपाईँले नागरिकता ऐनले के भन्छ भने कुनै पनि विदेशी नेपाली नागरिकले विदेशी नागरिकता लियो भनेदेखि नेपालको नागरिकता स्वतः खारेज हुनुपर्छ भन्ने प्रोभिजन छ नागरिकता ऐनमा। हाम्रो पोजिसन भनेको के हो भनेदेखि तपाईँले हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, यो डुअल सिटिजनसिप सम्बन्धी एउटा टास्क फोर्स बनेको थियो, उसले त्यो टास्क फोर्सले एउटा रिकमेन्डेसन गरेको छ। त्यसले के भनेको छ भनेदेखि जुन एउटा नागरिकता ऐनमा जुन एउटा क्लज छ त्यो क्लज स्वतः खारेज हुनुपर्ने नेपाली नागरिकता, त्यो क्लज चाहिँ हट्नु पऱ्यो भनेर मात्रै हामीले भनेको छौँ। हाम्रो प्रिन्सिपल पोजिसन भनेको त्यही हो। र त्यो भइसकेपछि हामीले जुन अब अघि तपाईँले भन्नुभयो त्यहाँ केही सेकेन्ड क्याटेगोरीको नागरिकता लिनको लागि हामीले भित्रभित्रै सम्झौता गरेका छौँ कि भन्ने कुरा त्यो बिल्कुलै होइन। हाम्रो त्यस्तो केही पहल भएको छैन। हाम्रो पोजिसन त्यही नै हो र मैले थाहा पाएको जानकारी अनुसार यो पोजिसनमा हामीले कन्भिन्स गर्नको लागि निकै कठिन भयो। सबै पार्टीहरू हामीसँग कुरा गर्दाखेरि एकदम पोजिटिभ भए पनि नेपालमा जब यो कन्स्टिट्युसन बन्ने ड्राफ्ट भएको थियो त्यहाँ चाहिँ हाम्रो इस्युलाई चाहिँ नि पारिएन र हामीले निकै ठुलो कसरत गर्नु पर्यो। सबै पार्टीहरूलाई, पार्टीको शीर्ष नेताहरूलाई हामीले गएर भेट्यौँ। उहाँहरूलाई भेट्दाखेरि अहिले हामीले पाएको जानकारी अनुसार, हुन त संविधान बनेको छैन, तर त्यहाँ पाएको जानकारी अनुसार यसमा सबै पार्टीहरूको सहमत भएर आएको बुँदा चाहिँ कस्तो छ भन्नुहुन्छ भने गैर आवासीय नेपाली नागरिकहरूलाई नेपालमा आर्थिक र सामाजिक क्षेत्रमा लगानी गर्न पाउने गरी एउटा छुट्टै किसिमको नागरिकता दिन पाइन्छ भनेर आएको छ भन्ने हामीले जानकारी पाएका छौँ। यो अहिले आइसकेको छैन, हामीले चाहिँ हाम्रो स्रोतले भनेको यो इन्फर्मेसन हो। त्यहाँ चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू सबै जुन एउटा नेपालको विभिन्न राजनीतिक पार्टीहरूको सिस्टर अर्गनाइजेसनहरू विदेशमा हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो तर्फबाट अझै पनि संविधान नबनिसकेको हुनाले गर्दाखेरि हाम्रो जुन पोजिसन हो त्यही पोजिसन अनुसारको नागरिकता पाउनुपर्छ भनेर तपाईँहरूले पनि पहल गर्नु पर्यो। हाम्रो चाहिँ नि पोजिसन चाहिँ नि त्यही हो। अर्को कुरा, जस्तो सेन्टरबाट तपाईँहरू आएर निर्देशन अनुगमन गर्नलाई भनेर जुन भन्नुभएको छ, यसमा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले कुनै पनि राष्ट्रिय समन्वय परिषदलाई हामीले एडप्ट गरेका डिक्लेरेसनहरू, केही परियोजनाहरू र हाम्रो विधानअनुसार कुनै भाइलेसन भएको छ भने मात्रै अनुगमन गर्छौँ र हाम्रो डिक्लेरेसनहरूलाई कार्यान्वयन गर्नको लागि मात्र निर्देशन दिन्छौँ। अरू तपाईँहरूको अधिवेशन सम्बन्धी, निर्वाचन सम्बन्धी कुराहरूमा हामीले कहिले पनि इन्टरफेयर गर्ने गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले गर्दैन। तर हामीले के भन्छौँ भनेदेखि तपाईँहरू सबै कामहरू सहमतिमा गर्नुहोस् भनेर, सहमतिमा गर्नुहोस् भने हामी कामना गर्छौँ, अनुरोध गर्छौँ। त्यो किन गर्छौँ भनेदेखि राजनीति गर्नको लागि सबै पार्टीहरूको, सबै मूल मूल पार्टीहरूको अहिले विदेशमा सिस्टर अर्गनाइजेसनहरू छ। त्यहाँ बसेर हामी आफ्नो आफ्नो पार्टीको एजेन्डाहरू, आफ्नो पार्टीलाई कसरी सहयोग गर्न सक्छौँ भनेर हामी गर्न सक्छौँ। तर यो सङ्गठनभित्र आइसकेपछि अघि पनि साथीहरूले भनिसक्नु भएको छ, यो सबैको साझा संस्था भएको हुनाले गर्दाखेरि पोलिटिकली हामी सबै कन्सियस छौँ, तर यहाँभित्र आइसकेपछि राजनीति नगरौँ भनेर हामीले भन्दै आएको। त्यो भयो भने मात्रै हाम्रो युनिटी हुन्छ, यो संस्थालाई हामीले बचाएर राख्न सक्छौँ। अर्को कुरा, यसपटकको अनुभवमा म अहिले यो पछिल्लो एक महिनामा यो चाइना, मकाउ, हङकङ अनि साउदी अरेबिया, कुवेत, पोर्चुगल आदि देशहरूमा गएँ र अहिले के भएको छ भनेदेखि सहमतिको वास्तवमा साथीहरू एक दुईवटा पदमा बाहेक सहमतिको लहर नै आएको छ सबैतिर। सबै साथीहरूले यो रियलाइज गर्नुभएको छ। त्यहाँ हो कुनै पार्टीको साथीहरूको अलिकति बढी रजिस्टर्ड मेम्बर होला, तर तपाईँहरू त्यसरी चाहिँ चुनावमा जानुभयो भनेर सहमतिमा जानु भएन भने भोलि काम गर्नुपर्छ सँगै बसेर। हाम्रो उद्देश्य भनेको सबैको एउटै हो, एउटै उद्देश्य लिएर हामी आएको हुनाले गर्दाखेरि सहमतिमा गयो भनेदेखि तपाईँहरूलाई नै यहाँ काम गर्न सजिलो हुन्छ। अहिले सहमति भइसकेका देशहरूमा Greece, China, Macau, Hong Kong, Spain, Portugal, Nigeria, Saudi Arabia, Kuwait आदि देशहरूमा त्यहाँ अधिवेशनहरू भइसकेका छ र त्यहाँ मुख्य मुख्य पदहरूमा एक दुईवटा पद बाहेक धेरै ठाउँहरूमा सहमतिबाट नै भएको हुनाले गर्दाखेरि तपाईँहरू एनसिसी बेल्जियम सुरुदेखि नै एकदमै सशक्त रूपले अगाडि आउनुभएको थियो। तपाईँहरूको ठुलो इन्ट्रेस्ट छ, यो एकदमै पोजिटिभ कुरा हो। गैर आवासीय नेपाली अभियान सुरु भयो 2003मा, तपाईँहरूको मलाई लाग्छ 2004मा नै यहाँ हामी पहिलोचोटि तपाईँहरूसँग छलफल गर्न आएका थियौँ। त्यतिखेरदेखि नै तपाईँहरूको पार्टिसिपेसनको हिसाबले, कन्ट्रिब्युसनको हिसाबले धेरै ठुलो यो अभियानलाई सफल बनाउनलाई कन्ट्रिब्युसन गर्नुभएको छ। आउने दिनमा पनि सबै एउटै सहमतिमा आएर काम गर्नु भनेदेखि धेरै कामहरू हामी एनसिसी र आइसिसी मिलेर गर्न सक्छौँ। अर्को कुरा, मस्कोको यो वुमेन्स मिटिङको कुरा यहाँ जानकीजीले गर्नुभएको थियो। त्यसमा मस्कोमा छैटौँ सम्मेलन, क्षेत्रीय सम्मेलन हुने भएको हुनाले गर्दाखेरि त्यसलाई क्यान्सल गर्नु भनेर हामीले भनेका थिएनौँ। तर के भयो भनेदेखि हाम्रो वुमन रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँले अलिकति तयारी पनि नपुगेको हुनाले गर्दाखेरि हामी अस्ति भर्खरै दुबईमा पनि भेट्यौँ, त्यहाँ पनि वुमन्सका इस्युहरू धेरै छलफलहरू भएका थिए। त्यसैले यसपालिलाई चाहिँ नि पोस्टपोन गर्ने कि भनेर उहाँले अनुरोध गर्नुभयो। त्यसलाई हामीले त्यस्तो छ भनेदेखि पोस्टपोन गर्दा पनि हुन्छ भनेर हामीले भनेका थियौँ। त्यसलाई चाहिँ मस्कोको सम्मेलनको कारणले त्यसलाई क्यान्सल गराइएको होइन। साथीहरू, त्यो एकदमै राम्रो कुरा हो। यो तिनवटा तपाईँहरूले गरिसक्नु भएको छ, अब पनि यो कन्टिन्यू हुनुपर्छ। एकचोटि पोस्टपोन हुँदैमा केही बिग्रेको छैन, त्यसलाई हामीले अर्को सालदेखि फेरि कन्टिन्यू गर्ने नै छौँ। जहाँसम्म मेरो पर्सनल कुरा छ, म त त्यसमा आउँछु भनेर मैले कमिटमेन्ट दिइसकेको थिएँ। त्यो क्यान्सल भए पनि म जर्मनी गएको थिएँ। त्यस कारणले गर्दाखेरि त्यसमा क्यान्सल गराउनमा हामी।
एनआरएन बेल्जियमको तेस्रो अधिवेशन, हाम्रो युवराजले चाहिँ साधारण सभा भन्नुभयो, अधिवेशन या साधारण सभा, मलाई त करिब करिब त्यस्तै अर्थ लाग्छ। त्यसका सभापति महोदय जीवा लामिछानेजी, एनआरएन अन्तर्राष्ट्रिय कमिटीका उपाध्यक्ष, एनआरएन अभियानका अभिनेता अग्रजहरू जो विविध फोरममा उहाँहरूले आफ्नो क्षमताको मञ्चन गरिसक्नु भएको छ, एनआरएनका विविध विभिन्न पदाधिकारी मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि अध्यक्ष मित्रहरू र उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, सबैमा म यहाँलाई न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले म यहाँहरूलाई यो एनआरएनको तेस्रो अधिवेशन सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यही हलमा पनि विविध विचारका, विविध सङ्गठनसँग सम्बन्धित, विविध विविध राजनीतिक पृष्ठभूमिबाट बेल्जियममा आइपुगेका विभिन्न जातीय, भाषिक, सांस्कृतिक, धार्मिक सङ्गठन र उनीहरूबाट प्रेरित साथीहरू यहाँ उपस्थित छन्। यो विविधतायुक्त जुन गरिमामय अधिवेशन छ, एउटा साझा सवालको लागि, नेपालीपनको लागि, नेपालीत्वको लागि, मातृभूमिप्रति समर्पित हुने बाचाको लागि म तपाईँहरूको यो अभियानको बेल्जियमको यो क्रम अत्यन्त सफलताका साथ अगाडि बढोस् र यो अधिवेशन सुखद परिणामका साथ सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसको साथै म यो पनि यहाँहरूलाई शुभकामना दिन विविध विचारका नेताहरू उपस्थित हुन्छ। त्यही आदर्श, त्यही विचार, त्यही मान्यतालाई तपाईँहरूले अन्तर्राष्ट्रिय रूपमा नेपालीपनलाई उजागर गर्दै हिँड्नु भएको छ र बेल्जियममा पनि गर्दै हुनुहुन्छ। यसको उद्देश्य, यसको विचार, यसको भावना, यसको परम्परालाई हामी कुनै पनि विचारका, कुनै पनि राजनीतिक सङ्गठनबाट प्रेरित भएका र कुनै पनि राजनीतिक उद्देश्यलाई परिपूर्ति गर्न अगाडि बढिरहेका साथीहरूले बुझ्नुपर्छ र तदनुरूप नै कार्य गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तदनुरूप यसलाई एउटा साझा र सबैको सङ्गठन हो भन्ने मान्यतालाई स्थापित गर्नुहुनेछ भन्ने म पूरा रूपमा विश्वस्त छु। यसको मतलब म यो भन्न गइरहेको छैन कि सधैँ तपाईँहरू मिल्नुहोस्, मिलेर एउटा परिणाम दिनुहोस्, सहमतिको एउटा परिणाम दिनुहोस्, सके सबैभन्दा राम्रो कुरा त्यो हो। तर सहमति हुन सकेन भने त्यसका आफ्ना विधिहरू छन्, त्यो विधिहरूलाई सहज रूपले स्वीकार गर्ने र त्यसका परिणामहरूलाई आत्मसात गर्ने हामीले आफ्नो प्रतिबद्धता पनि जाहेर। आज गणतन्त्र दिवस मनाइरहेको छौँ। नेपालीहरूको लामो सङ्घर्षले, नेपालीहरूको लामो बलिदानीपूर्ण सङ्घर्षले, दशकौँको सङ्घर्ष पश्चात हामीले राजतन्त्रलाई उन्मूलन गरेको दिन हो आज। तपाईहरुले सम्झिनुहुन्छ 2065 साल ज्येष्ठ 15 गते आजैकै दिन नेपालीहरूले नेपालको प्रतिनिधिमूलक संस्था संविधान सभा मार्फत हामीले गणतन्त्रको घोषणा गरेको थियौँ। गणतन्त्र जसको निमित्त हामी लालयित थियौँ, स्वतन्त्र नेपाली बन्ने हाम्रो जुन अभियान हामीले त्यो बेलामा संस्थागत गरेको थियौँ। संविधानभन्दा माथि कोही हुँदैन, नीति र नियम र कानुनभन्दा माथि कोही हुँदैन। जन्मजात पर्पेचुअल कोही पनि नेपालको वा कुनै पनि देशको ऊ सर्वेसर्वा नेता हुन पाइँदैन।
अब उहाँले धपाउनुहुन्छ मलाई फेरि। अब नेपाल हेर्नुहोस्, हाम्रो नेपाल 2200 2400 भन्दा पनि अझ टुक्रिँदै गइरहेछ। अनि गुरुङ समाज, तमु समाज, पहाडिया समाज, मधेसी समाज, के के समाज हो, के के समाज हो भनेर हामी टुक्रिरहेका छौँ। नेपाल बाहिर पनि ती सबै टुक्रेकोलाई जम्मा गरेर सिँगै एउटा नेपालको सिर्जना गर्नु नै एनआरएनले चाहिँ सबभन्दा ठुलो काम गरेको हो। तपाईँहरूलाई, मलाई त त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? हेर्नुहोस्, म एकचोटि यसो डुल्दै स्याङ्जातिर गएको थिएँ। त्यहाँ एकजना बुढी आमाले नजिकैको अर्को आइमालाई के भन्दै हुनुहुन्छ, ए डल्ली, ए मैले यहाँ सुन्छु के नारायणहरूले त एकदम मुठोका मुठो पैसा लिएर यहाँ छर्दैछ नि त, क्या हो, हाम्रो स्याङ्जामा कहिले आउने हो अरे। अब एनआरएन भन्न नजानेर नारायण भन्न थालिसके। हेर्नुहोस्, म चाहिँ तराईवासी, हेर्नुहोस्, तराईमा जाँदाखेरि तराईमा पनि यस्तै कुरो सुने। एउटा चाहिँ नि अब छिमेकीले अर्कोलाई भन्छ, अरे लक्ष्मणमा, अरे नरवन लोगन आयल बा यहाँ, हम सुनली कि पानी वाइन बनाए बा, हम लोग के खेतवन कति से कब ले जाई। साथीहरू, तपाईँ हामी जुन संस्थाका हौँ, जुन सङ्गठनका हौँ, चाहे एनआरएनको साधारण सदस्य भए हौँ नभएको हौँ, चाहे बाहुन हौँ, चाहे क्षेत्रीय हौँ, चाहे धनी हौँ, चाहे गरिब हौँ, हामी सबभन्दा पहिले चाहिँ नेपाली हौँ भन्ने कुरा हामी सबैले बुझ्नु परेको छ। यो न कुनै साथीहरू, समय निकाल्न तपाईँहरू तयार हुनुहुन्छ भने चाहे जताबाट आउनुभएको छ, हेर्नुहोस्, राजनीति विचार नभएको व्यक्ति तपाईँहरू पाउनुहुन्न, कहीँ पनि पाउन सक्नुहुन्न। यो एकदम सत्य कुरा हो। जसले जेसुकै भन्नुहोस्, राजनीतिक विचार नभएको व्यक्ति तपाईँहरू पाउनुहुन्न। तर एनआरएनको मन्दिरमा पस्नुभन्दा पहिला त्यो राजनीतिको जुत्ता बाहिर निकालेर पस्नु होला। मेरो यही तपाईँहरूलाई सन्देश। धन्यवाद।
त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ एनआरएन अन्तर्राष्ट्रिय समन्वय समितिका उपाध्यक्ष श्री जीवा लामिछानेज्यू। कृपया विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिहरूमा हुनुहुन्छ एनआरएन गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्रका सहसंयोजक श्री रविन्द्रमान श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरू, जसले बेल्जियममा रहेर बेल्जियमको नेपाली समुदायको समाचारलाई विश्वभरि पुर्याउने काम गरिरहनु भएको छ, ती पत्रकार मित्रहरूलाई म अतिथिको आसन ग्रहणको लागि पहिलो र दोस्रो रोमा आएर बसिदिनु। यसै गरी enepalnews.com का सम्पादक श्री कृष्ण रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एभरेस्ट अनलाइन न्युज.com का सम्पादक श्री तेज नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमभन्दा पूर्व तसर्थ म नेपाली राष्ट्रगान बजाउन गइरहेका छौँ। कृपया यहाँहरू आफ्नो यथास्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँहरू दुवैजनाले दीप प्रज्वलन गरी हाम्रो आजको यस ऐतिहासिक तेस्रो गैर आवासीय नेपाली सङ्घ बेल्जियमको उद्घाटन गर्न गइरहनु भएको छ। हरूलाई स्वागत गरिदिनु हुन म गैर आवासीय नेपाली सङ्घ बेल्जियमका उपाध्यक्ष श्री लीलाधर पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो गरिमामय महाधिवेशन एनआरएन बेल्जियमको तेस्रो महाधिवेशनका अध्यक्षज्यू, यो अधिवेशनमा प्रमुख आतिथ्य गर्नुहुने राजदूत महामहिम राजदूत परमेश हमालज्यू र यो गरिमामय अधिवेशनलाई सफल पार्नको लागि र विश्व एनआरएनको एउटा आफ्नो अभियानलाई कसरी सफल पार्ने भन्ने सन्देश दिनका लागि यहाँ पाल्नुभएका विशिष्ट अतिथि जीवा लामिछानेज्यू, युरोप सहसंयोजक रविन्द्रमान श्रेष्ठज्यू, आइसिसी अर्जुन कुमार श्रेष्ठज्यू, जर्मनी आइसिसी सदस्य कुमार पन्तज्यू, जर्मनी आइसिसी सदस्य दिल गुरुङज्यू, एनसिसी निदरल्यान्ड सदस्य हरि पौडेलज्यू, युरोप निवर्तमान सहसंयोजकका जानकी गुरुङज्यू, एनआरएन बेल्जियम निवर्तमान अध्यक्ष युवराज गुरुङज्यू, यो अधिवेशनलाई सफल पार्न पाल्नुहुने बेल्जियम स्थित सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, यो महाधिवेशनमा उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म एनआरएन बेल्जियमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
स्थापना कालदेखि एउटै सोचलाई अगाडि बढाउने हाम्रो एउटा उद्देश्य थियो। त्यो एनआरएनको मूल नारा फर नेपाली बाई नेपाली। त हिमालयन सोसाइटीको तर्फबाट आजको यस अधिवेशनमा त्यो मूल मन्त्रलाई ध्यानमा राखेर चाहिँ आजको यो अधिवेशन सफलताका साथमा सम्पन्न होस् भन्ने हामी सम्पूर्ण हिमालयन सोसाइटीको तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो पार्टी त्यो पार्टी अथवा यो ग्रुप यो ग्रुप नभनिकन नेतृत्व गर्न सक्षम व्यक्तित्वहरू जसले चाहिँ समय र लामो समयका लागि कुन चाहिँ योजनाले ठिक हुन्छ त्यस्ता किसिमको दूरदर्शीपन र।
प्लिज गैर आवासीय नेपाली सङ्घ बेल्जियमले जुन शुद्ध विशुद्ध राजनीति भनेर जुन एउटा निकाल्नु भएको एउटा नारा छ, यसमा हामी सबै मिलेर हरेक पार्टी हरेक तह र राजनीतिलाई आफ्नो चिन्ह नलगाउने व्यक्तिलाई पनि समेटेर हामी नेपाली, हाम्रो नेपाल हामीले गर्नु।
यसको मतलब हामी पार्टीको कार्यकर्ताले पार्टीको उम्मेदवार उठाउने होइन, जनसम्पर्क समितिले उठाएको होइन, उहाँको उम्मेदवारलाई जनसम्पर्क समितिले समर्थन गरेको हो, अन्यथा नलिनु होला। हामीहरूले संस्थागत रूपमा अहिलेसम्म एनडिएफले घोषणा गरेको छ, पत्रिकामा आएको छ, वेब मिडियामा आएको छ, प्रगतिशीलको वेब मिडियामा आएको छ, उहाँहरूको चाहिँ समावेशी भनेर आएको छ। जनसम्पर्क समितिले अहिलेसम्म एउटा स्टेटमेन्टले हाम्रो उम्मेदवार भनेर कसैलाई घोषणा गरिरहेको अवस्था होइन। तर एनआरएनको अभियानमा जसले 8 वर्षदेखि आफ्नो दिलो ज्यान दिएर एनआरएनमा लागिरहेको छ, त्यो व्यक्तित्वलाई जनसम्पर्क समितिले समर्थन गरिरहेको छ। यो अभियानमा सबै साथीहरूले ती योद्धाहरूलाई, ती व्यक्तित्वहरूलाई निर्वाचित गराउनुहोस्। अर्कोतर्फ।
सहमतिको एउटा नयाँ वातावरण सिर्जना गर्ने भएको हुनाले यस साधारण सभाले त्यो अधिकार छ कि साधारण सभाले त्यो किसिमको म्यान्डेट दिन यो साधारण सभाले सक्छ। त्यसो भएको हुनाले हामीले सिङ्गो सङ्गठनलाई, सिङ्गो एनआरएन अभियानलाई व्यावहारिक रूपमा लैजानको लागि र सबै साथीहरूलाई समेट्ने एउटा वातावरण तय गर्नको लागि हामीले त्यतातिर उन्मुख हौँ र यस पछाडि हामीले चुनावको मिति तय गरिसकेपछि पनि हामी सबैले त्योभन्दा अगाडि धेरै समय भएको हुनाले र केन्द्रबाट पनि पाल्नुभएको छ, हाम्रा छिमेकी देशका पनि हाम्रा चाहिँ शुभचिन्तकहरू आउनुभएको छ, उहाँहरूसँगै हामीले छलफल गरेर र सहमतिको वातावरण बनाऊँ, योग्य साथीहरूलाई अगाडि पठाउँ। यसमा सबै साथीहरू जो साथी क्यापेबल साथीहरू छन् उहाँ जानु नै हुन्छ। यसमा सबै विचार, आस्था, क्षेत्र, सबै महिला सबैलाई समेटेर लैजाउँ र यति भन्दै।
अगाडि बढाउनको लागि एनसिसी नै के छ त्यसको कार्यान्वयनको मुख्य खम्बा भएको हुँदा मैले आफ्नो उम्मेदवारी फेरि एनसिसीमा आएर दिएको हुँ र मलाई पनि आशा छ एनआरएनको मोमेन्टमा आधा आकाश बोकेको महिलाहरू हामी भन्छौँ, तर पनि के छ भने हाम्रो उपस्थित अति नै अन्तर्राष्ट्रिय सभामा पनि एक अति नै न्यून छ। त्यसैले गर्दा यस अभियानलाई मनोबल बढाउनको लागि, महिलाहरूलाई सशक्तिकरण गर्नको लागि मेरो उम्मेदवारी चाहिँ मैले अति आवश्यक सम्झेर एनआरएन बेल्जियममा दिएको छु।
विवादै भइ आइरहेको मैले देखिरहेको छु। जुनसुकै बेलामा पनि निर्वाचन भयो भने, निर्वाचनको समय आयो भनेदेखि एउटा खिचातानीको रूपमा सधैँ पदको लागि यो लछारलुछार हुने यो परम्परा यहाँ भइरहेको छ। हाल पनि यस निर्वाचनको यस परिप्रेक्ष्यमा जुन किसिमको अहिले यो तछार पछार भइरहेको छ, यो त्यति राम्रो माने प्रोसेस होइन मलाई जस्तो लाग्दछ।
क्रममा एनआरएनको नाताले हामी पनि एनआरएन हौँ भन्ने नाताले, तर हाम्रो विचारका बिचमा पनि सबै साथीहरूलाई एनआरएनमा जानुपर्छ, यसलाई छाता सङ्गठनको रूपमा विकास गर्नुपर्छ र यसलाई नेपालीहरूको प्रतिनिधित्व गर्ने संस्था बनाउनुपर्छ भनेर हामीले बेल्जियममा रहेका सङ्गठन विभिन्न दाजुभाइ तथा दिदीबहिनीलाई विभिन्न परिस्थितिमा यसको सदस्य लिनुपर्छ भन्ने कुरामा प्रेरित गर्दै आजसम्म हामीले यहाँसम्म ल्याएका छौँ। हामीलाई राजनीतिक सङ्गठन भनिरहँदाखेरि त्यस्तो अनौठो लाग्दैन, तथापि एनआरएनको यो साथीहरूले कहिलेकाहीँ धन्यवाद भन्न बिर्सिँदाखेरि चाहिँ अनौठो लाग्छ। हामीले हाम्रा मान्छे होइन राम्रा मान्छे भन्ने नाराका साथ पनि आयौँ। हामीले ल्याएका साथीहरू, केही साथीहरू हामी लिएर आएका छौँ, उहाँहरू आजको यो एनआरएनको जुन काम कारबाही छ त्यसमा सधैँ लागिरहनु भएको छ, लाग्ने प्रतिबद्धताका साथ हुनुहुन्छ र उहाँहरूले जहिले पनि यो एनआरएनको पक्षमा जसरी अघि बढिरहनु भएको छ त्यो अर्थमा उहाँहरू सही हुनुहुन्छ र यो नेपाली समाज बेल्जियमलाई एनआरएनको मर्म र मान्यता अनुसार चलाउन सक्नुहुन्छ भन्ने एनडिएफ बेल्जियमको मान्यता हो।
एनआरएनको मञ्चमा सायदै पहिलो पटक बोलेको हुँ। मलाई लाग्छ एनआरएन हिजोको अवस्थामा कता कता ताण्डव नाट्य नाच्थ्यो, अब त्यो ताण्डव नाट्य छोडेर म्युजिक अनुसार नाचौँ है भनेर एनआरएनलाई लगाएको हो। हिजो किन ताण्डव नाट्य नाच्थ्यो? आफ्नो राजनीति आफ्नो ठाउँमा हुन्छ, हाम्रो राजनीति हाम्रा ठाउँमा छ, तर एनआरएनमा जाँदा हाम्रो अवधारणा हामीले स्पष्ट अघि सारेर आएका छौँ। यी अवधारणामा कोही मिल्न सक्छ भने त्यसलाई हामीले काङ्ग्रेस भन्दैनौँ, त्यसलाई हामीले पञ्च भन्दैनौँ, त्यसलाई हामीले एनडिएफ भन्दैनौँ, सबै संयुक्त भनिरहेको।
जर्मनमा आइसकेपछि म नेपाली हुँ भन्ने जुन चाहिँ अपमान मान चाहिँ मैले विदेशमै पाएँ। नेपालमा ए त्यो भोटे, त्यो मनाङ्गे, त्यो गुरुङ कहिले पनि नेपाली हुँ भन्ने चाहिँ मलाई चाहिँ चिन्नु दिएको थिएन। तर विदेशमा आएर where you from? Nepal. What's your family name? Gurung. मेरो जातीय। म एउटा के भन्छु भने हरेक लाइफमा एउटा स्टेप हुन्छ। म हिजो बाटोमा थापेर म काम गर्थेँ, म मजदुर थिएँ, अहिले म चाहिँ के भन्छ मान्छेलाई काम दिन सकेको छु। Life moves on, it goes in steps. तर हामीले सधैँ तलदेखि समेट्न सक्नु हामीले पर्छ, त्यो हाम्रो कर्तव्य पनि हो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अवश्य पनि हामीलाई जहाँ पनि जता गए पनि उठ्ने गरेको प्रश्न हो एउटा कि यो एनआरएन धनीहरूको मात्र अर्गनाइजेसन भयो, यसमा अहिले साथीले भने जस्तै श्रमजीवी मान्छेहरूको के भूमिका छ त, हामी जस्तै श्रम गरेर बस्ने मान्छेहरूको भूमिका के छ, यहाँ हाम्रो काम के हो, यसमा के दिन सक्छ हामीले एनआरएनलाई, अवश्य पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। यसको लागि हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदले एउटा महत्त्वपूर्ण होमवर्क गरेको छ। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। यसको बारेमा विस्तृतमा अहिले हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट उपाध्यक्ष श्री जीवा लामिछानेजीले तपाईँहरूलाई विस्तृतमा बताउनुहुनेछ। तपाईँहरूको यो गैर आवासीय नेपाली सङ्घ बेल्जियमको तेस्रो अधिवेशनको फेरि पनि सफलताको कामना गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद।
भर्खरै मात्र हाम्रा महामहिम राजदूतज्यूले पनि भन्नुभयो, आज 29 मे गणतन्त्र दिवस भएको कारण पनि म यहाँहरूप्रति पुनः गणतन्त्र दिवसको समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरिकन म एनआरएन बेल्जियमको आइसिसीको प्रतिनिधि 13 सेप्टेम्बर 2009 मा यसै हलबाट चुनिएर तपाईँहरू माझमा आएको थिएँ। एनआरएनको केन्द्रीय विधान र राष्ट्रिय विधानले दिएका जुन मलाई मार्गनिर्देशन गरेका थिए, चित्रण गरेका थिए, त्यसैलाई नै आत्मसात गर्दै आज म झन्डै 1.5 वर्षको समय अवधि पारेर म पुनः यसै हलमा तपाईँहरूबीच तपाईँहरूको अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति जुन शुभकामना व्यक्त गर्ने अवसर पाएँ, मलाई अत्यन्त खुसी लागेको छ। र मभन्दा यसभन्दा अगाडिका साथीहरूले पनि आफ्ना अभिव्यक्तिहरू पनि दिनुभयो। सम्भवतः तपाईँहरू विश्वास लिनुहोस्, अठोट गर्नुहोस्। बन्द सत्रमा तपाईँहरूले जुन 26 को तय गरेको कार्यक्रम आजकै यस अब हुने कार्यक्रमबाट तय गरेर सर्वसम्मत रूपमा भारी बोकाएर तपाईँहरूका सबल सक्षम नेतृत्वहरूलाई आगामी 2 वर्षको कार्यकालको निम्ति एउटा नेतृत्व प्रदान गर्ने प्रण समेत गर्नुहोस् भन्दै म पुनः यो कार्यक्रमको पूर्ण सफलताको कामना र यस बेल्जियममा पाल्नुभएका अन्तर्राष्ट्रिय समितिका उपाध्यक्ष, विभिन्न देशबाट पाल्नुभएका आइसिसी सदस्य अध्यक्षज्यूहरूलाई म पुनः यस बेल्जियममा हार्दिक स्वागत गर्दै म बिदा चाहन्छु। हस्, नमस्कार।
टेक्स्टमा माफ गर्नुहोला, शुभकामना मन्तव्यको क्रममा म युरोप क्षेत्रका सहसंयोजक श्री रविन्द्रमान श्रेष्ठज्यूलाई यस देशमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
त्यसकारण सुरुदेखि पनि हाम्रो उपेन्द्रजीले पनि भन्नुभएको थियो नि, एनआरएनमा आउनुहोस्, राजनीतिको चाहिँ जुत्ता बाहिर फुकाल्नुहोस्, भित्र आउनुहोस्। बेल्जियमको सन्दर्भमा म बेल्जियममा भएको नाताले अवस्था आएको हो, त्यसमा हामीले मान्नै पर्छ र त्यसको लागि उहाँहरूलाई मैले धन्यवाद दिनै पर्छ। तर राजनीतिक थलो चाहिँ एनआरएनलाई नबनाउने भन्ने मात्र हाम्रो एउटै मात्र चाहना हो। आउनुहोस्, काम गर्नुहोस्, काम गर्नलाई कसले रोकेको छ र? काम गरेर देखाउनुहोस्, कुरा त जे गरे पनि भइहाल्छ। काम गरेर देखाउनुहोस्, सबैले वाह वाह गरिहाल्छन्। त्यति मात्र भन्न खोजेँ।
आजका यस गैर आवासीय नेपाली सङ्घ बेल्जियमको तेस्रो अधिवेशनको प्रमुख अतिथिज्यू, आजकै यस अधिवेशनका गेस्ट अफ अनर हाम्रा Non Residents Nepalese Association International Coordination काउन्सिलका उपाध्यक्ष जीवा लामिछानेज्यू, हल्यान्डबाट पाल्नुभएका हाम्रा एनआरएनका अध्यक्ष हरि पौडेलज्यू, जर्मनबाट पाल्नुभएका हाम्रा पाहुना एनआरएनकै जर्मनका अध्यक्ष दिल गुरुङज्यू, एनआरएनका आइसिसी सदस्य कुमार पन्तज्यू र आइसिसी हाम्रा युरोप क्षेत्रीय युरोप रिजनका डेपुटी कोअर्डिनेटर रविन्द्रमान श्रेष्ठज्यू र एनआरएन बेल्जियमका आइसिसी प्रतिनिधि अर्जुन कुमार श्रेष्ठज्यू।
प्रस्तुति कस्तो लाग्यो? प्रतिक्रिया लेख्नुहोस्। धन्यवाद, नमस्कार।